त्यही त, अब जिन्दगी फेरि यस्तै नि त, अब आफ्नो छोराछोरीको जतिको अब आमा बाउलाई पिर होइन, आफ्नो छोराछोरी भनेको आफ्नो मुटुको टुक्रा होइन।
होइन, हामी त यसमा एकदम ओके छौँ। सोनियासँग धेरै भेट भइसक्यो नि त है, उसले थाहा छ उसलाई।
हजुर।
त्यस्तो त्यो जात भातको यस्तो मैले त्यो हाम्रो केही सोच त्यस्तो केही छैन क्या, किनभने अहिलेको जमानामा आएर यो जमानामा आएर तपाईँ हामीले भनेको जातहरूको कुरा गर्नु हुँदैन। केटाकेटी मिलिसके पछाडि हेर्नु, अब हामीले त अब यस्तो नाइ भन्ने कुरै भएन है।
त्यही त हो,
उनीहरू अहिले यस्तो कुराहरू गर्नै मिल्दैन कि, यो कुरा छँदै छैन कि अहिले छोराछोरी नै सबै बराबर सम्मान हो होइन।
हजुर, लेखेकै भनेर चित्त बुझाउनु पर्यो नि होइन बहिनी?
लेखेकै त हो नि त्यो, अब हिजोको दिनमा जे लेखेको त्यो कुराहरू त हामीले त्यो कुराहरू हामीमा आउँछ, त्यो कुराहरू हामीले त्यो कुरा भोग्नै पर्छ कि।
त्यही त।
अब हाम्रो यस्तो हो, हाम्रोमा चाहिँ अब यस्तो माग्न जाँदाखेरि अब बाजेहरू जानै पर्छ होइन, बाजे अब मामाहरू मामा बाउहरू जानुपर्छ।
हजुर।
हामी आउने अब आउँदाखेरि अब हजुरहरू भट्टमा आउँदाखेरि अब हामीले के के लिएर आउनुपर्छ, कसरी आउनुपर्छ भनेर त्यही कुराहरू बुझ्नको लागि मैले हजुरलाई फोन गरेको हो कि।
अहिले त अब हामीभन्दा ठुलो जेठाजु आमाजु, अब भोलि म फोनमा हुन्छ कि गएर हुन्छ कुरा गर्छु नि त है।
हजुर हजुर, हुन्छ हुन्छ।
पढाइ पढाइ भनेर काममा पनि उ गरिँदैन, अब हजुरले अब सिकाउँदै लानु होला, बुझाउँदै लानु होला।
हजुर होइन, म त यो कुरामा एकदम खुसी छु होइन। तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न, तपाईँहरूलाई कस्तो लागेको छ?
हजुर।
त्यो बिहे जसरी भयो नि हुने, बिहेभन्दा अगाडि चाहिँ लक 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 हिँड्ने उ बिहे गरेपछि जेसुकै गर, ज्वाइँको उ गरेपछि बुझिस्, जिम्मा लगाएपछि।
बोलाउनलाई बोलाउँदा चाहिँ तपाईँलाई भयो।
अँ अँ।
हेलो, हजुरहरूलाई स्वागत छ जुने जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आजको भिडियो चाहिँ स्पेसल लमजुङ र झापाको दिदीबहिनीको एकदम फोर्निङ कार्यक्रम भन्थ्यो नि उहिले उहिले, त्यस्तै फोर्निङ कार्यक्रम भइरहेछ। त्यसमा अब छोरी जन्माएपछि हुर्काएपछि, छोरा हुर्काएपछि आमा बाउको कर्तव्य के हो त भनेर अब एउटा यो अनुभव, जिन्दगीको अनुभवलाई मैले भिडियो बनाएर हजुरहरूसँग सेयर गरिरहेको छु। हजुरहरूले पनि इन्जोय गर्नु होला भिडियो हेरेर।
यही माथि थपौँ भनेको त कहाँ हुँदो रहेछ र, सबै कोतारी पठाउनु पर्दछ। कलर लाउँदाखेरि सबै उकिँदो रहेछ पुर्लुक पुर्लुक, डबल खर्च भयो मन्जितजी। त्यही माथि हल्का लाउने भनेको त कहाँ भएर सबै उकै पठाउनु पर्दो रहेछ। गाह्रो छ जिन्दगी, गाह्रो छ। के गर्नु रहर गर्नु पनि साह्रो रहेछ है कान्छो। कहाँ लिएछ बाँस भन्दै उता उता हेर्छु, यहाँ पो रहेछ। कहाँ भाङखरीबाट लिएको?
जीवनलाई मात्रै रङ्गाएर भएन साथीहरू, घरलाई पनि रङ्गिन बनाउनु पर्यो होइन।
उता।
गर्दै भन्दै जाँदाखेरिमा यस्तै हुँदो रहेछ क्या।
बाफ्रे, बाँस त कति लामो लामो हौ।
कसले फोन गरौ? हेलो हेलो, नमस्कार हजुर।
हजुर, म शङ्करको मम्मी।
ए बहिनी पर्नुहुन्छ कि के? नमस्कार हजुर।
हजुर हजुर, नमस्कार। त्यसले अब जे भने पनि अब दिदी बहिनी जे भयो भने अब मैले सोनियासँग त्यस्तो नम्बर मागेको थिएँ हजुरको नम्बर।
हजुर
अनि यता पनि अब यता म यसो मिलाउँदै थिएँ, अनि सोनियासँग कुरा गरेको, मेरो त आन्टी 4 गते भन्दा यता छुट्टी उता छुट्टी नपाउने भयो नि त भनेर सोनियाले मलाई यहाँ अहिले सोनियासँग कुरा भएको थियो। अनि अब त्यो 4 गतेभित्रमा हामी आउने कि कहिले आउने कसरी आउने भनेर त्यही कुराहरू सोध्न लागि मैले हजुरलाई फोन गरेको।
हजुर। ए त्यही त है, म सोनियाले अब खोइ अब आउने भन्ने कुरा चाहिँ छ, तर फिक्सै छैन चाहिँ भन्दै थियो।
हजुर, त्यही अब त्यही भित्रमा हामी आउँछु। यताबाट यस्तो भएको थियो कि हामी योभन्दा पहिल्यै आउँथ्यौँ। मेरो चाहिँ यहाँ फेरि यता भाइको छोरा बितेको थियो बाबु, त्यही भएर हामीहरूको अब त्यो अर्गुन गर्ने के गर्ने यो गर्ने त्यसकै लागि म यहाँ 4-5 दिन बिजी भएँ।
हजुर हजुर हजुर।
नत्र हामी पहिल्यै आउने कुरा थियो। अनि सोनियालाई सोधेको अब तिम्रो छुट्टी चाहिँ फर्स्ट सोनियाको छुट्टी मिलाउनु पऱ्यो नि त पहिलो कुरा त। हामी त अब जहिले पनि फ्री नै छ।
त्यही त।
अब 4 गतेभित्रमा आउनु आन्टी भनेर भने सोनियाले।
अँ अँ
अनि अब हामी कहिले अब हामी चाहिँ बुधबार बिहान हिँड्नुपर्छ कि भनेर भनेको,
बुधबार बिहान हिँडेपछि हजुरहरू यहाँ कतिखेर आइपुग्नुहुन्छ नि?
हामी बेलुका आइपुग्छ त्यहाँ।
ए बुधबार 3 गते बेलुका?
हजुर हजुर, 3 बजे बेलुका।
ए 3 गते बेलुका आइपुग्नुहुन्छ। अनि होइन हामीहरू पनि फेरि अब पहिलोचोटि खासै थाहा हुँदैन होइन, हामी पनि अब यसो एक दुईजना आफूभन्दा ठुलोहरूलाई सोधखोज गर्नुपर्छ होइन त हजुर।
हजुर हजुर, हो नि,
अनि अब केटाकेटी म त अनि अब टाइम मिलेन भने अब चाडबाड त्यस्तै लागिरहेछ, अनि बिस्तारै होला भनेर म पनि उ गरिरहेको थिएँ।
त्यही त।
फेरि अघि आन्टीले फोन गर्नुहुन्छ होला भन्छ, अनि ठिकै छ नि त, अब जहिले भए पनि गर्ने कुरो हो होइन। त्यही सोनियालाई चाहिँ उसको छुट्टी मिलाइसकेको थिएछ र चाहिँ उसलाई अलिकति उ भएछ हौ, आउनु सक्नुहुन्न रहेछ अहिले भन्ने भएछ भने जस्तो गर्दै थिएँ।
हजुर हजुर, चाहिँ हामी चाहिँ 10 गतेतिर आउनु पर्छ भनेको। अनि सोनियाले भन्यो त्यति बेला छुट्टी त पाउँदैन त मेरो त भनेर भन्न लागेको फेरि मलाई।
त्यही त, अब जिन्दगी फेरि यस्तो नि त, अब आफ्नो छोराछोरीको जतिको अब आमा बाउलाई पिर होइन, आफ्नो छोराछोरी भनेको आफ्नो मुटुको टुक्रा होइन। अनि अब बिहे भनेको अब एकचोटि हुने हो।
हजुर हो नि त्यो त।
अनि त्यही भएर अब हजुरहरूले पनि सोच विचार, अब सबैले सोच विचार गरेर अब फेरि अहिलेको केटाकेटीहरू अब व्यवहारिक हुँदैन होइन। अनि अब अलिकति हामी आमा बाउले के कसो हो अब गाइड गर्दै लाने बेला भयो होला नि त होइन हजुर।
हजुर हजुर त्यो त हो नि। अब यस्तो हो खास भनेको त अब उनीहरू त पहिल्यैबाट यिनीहरू अब भनौँ न अब यिनीहरू चिनजान भएको भनौँ न सबै कुरो उनीहरू चिनेर उनीहरू कुराकानी त भइसक्यो नि शङ्कर र सोनियाको त है।
फेरि यस्तो पनि भयो क्या अब बहिनी होइन, हाम्रो बुढो चाहिँ एकदम कडा हुनुहुन्छ क्या।
हजुर
अनि त्यो अहिलेको जमानामा गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर त्यो यताउता गर्ने होइन, बिहे गर्ने बकैदा माग्नु आउने त्यो भनेर पहिल्यैदेखि भनिबस्ने। अनि फेरि त्यो सानैबाट पास हुँदै हुँदै गएको, योचोटि चाहिँ अब उसको भाग्यले के भयो, योचोटि चाहिँ फेल भयो।
हजुर हजुर
त्यसमाथि त्यो कहिले नपर्नेलाई त्यता, अनि बाउले फेरि त्यसो भनेपछि ए अब कहिले काहीँ अब अहिले केटाकेटी फेसबुक हुन्छ, कता एक दुई दिन कता हिँड्यो भने अब एउटा न एउटाले त सुनाउँछ। अनि सुनाएपछि भरे बाउले अहिलेसम्म एउटा फल्नाको छोरीले यसो त्यसो भन्ने हुन्छ नि त सबैको छोराले होइन।
हजुर
अनि केही कथम अब राम्रै गरे पनि त मान्छेको नजरमा त ए बिहे नै नगरी यसरी यिनीहरू हिँड्दैछ भन्ने कुरा नराम्रो नसुनियोस् भनेपछि अब उता उसलाई पनि आफ्नै टेन्सन, आमा बाउलाई आफ्नै, त्यस्तै हुँदो रहेछ हौ जिन्दगीमा अब।
हजुर हो नि। त्यही त अब हजुरहरूलाई पनि त्यही हो। अब उनीहरू जुन भने केटाकेटी मिलिसके पछाडि अब यिनीहरूलाई त अब हामीले जस्तै कसरी हुन्छ त नि, अब हजुर हामी मिलेर कुराहरू गरेर अब कसरी गर्दाखेरि राम्रो हुन्छ, कुन तरिकाले चल्ने भनेर हामी त्यो एउटा तपाईँ र हामी त सल्लाह गर्ने हो नि त। अब उनीहरू अब बुझ्ने पनि भइसकेको छ कि यिनीहरू नबुझ्ने नि भन्न मिल्दैन यतिको पनि त्यस्तो।
ए
हजुर
अनि त्यही भएर त अब हामी पनि अब आफूले आफूले खोज्नुभन्दा नि उनीहरू हेराएर गऱ्यो भने धेरै बुझेको हुन्छ भन्ने हामीलाई पनि लाग्छ होइन। त्यही हो, अब सबैलाई आफ्नो जात भने जस्तो अहिलेको जमाना अब जातभातको पनि कुरा गर्नु हुँदैन भन्छ भन्न त होइन। अनि हजुरहरूलाई अब छोराले स्वीकारेपछि सुविधा होला कि के कसो पनि?
होइन, हामी त यसमा एकदम ओके छौँ।
हजुर।
त्यस्तो त्यो जात भातको यस्तो मैले त्यो हाम्रो केही सोच त्यस्तो केही छैन क्या, किनभने अहिलेको जमानामा आएर यो जमानामा आएर तपाईँ हामीले भनेको जातहरूको कुरा गर्नु हुँदैन। केटाकेटी मिलिसके पछाडि हेर्नु अब हामीले त अब यस्तो नाइ भन्ने कुरै भएन कि, किनभने भविष्य त उनीहरूको हो नि त।
अँ
भोलिको दिनमा उनीहरू दुईजना मिलेर खाने हो। तपाईँ हामी भनेको सधैँ सधैँभरि सँगै पनि हुँदैन है।
अँ त्यही त हौ।
उनीहरू अगाडि
यो के गर्नु हौ, छोरीहरूको आमा हुनु साह्रो छ हौ, छोराहरूको आमा हुनुभन्दा पनि। बोल्दा बोल्दै सिद्धियो कि क्या हो। यो एनसिएल हो कि एनटिसिएल?
तपाईँको नजिक बनाउन।
अब छोरी भने पनि मेरो त अब बुहारी भने नि छोरी भने नि अब मेरो त बुहारी नै म छोरी हो नि त मेरो त अब अन्जिरहरूमा त म त अब।
मैले पनि अब फेरि कस्तो भने मेरो छोरी खासै त्यो पहिल्यैदेखि अब हुनु त आफ्नो छोराछोरी सबैलाई राम्रो लाग्छ है, लाग्नु त खासै त्यो जो कोहीसँग पनि त्यस्तो नबोल्ने, अनि एक्कासी बोल्दाखेरि म पनि छक्क परेँ।
हजुर हजुर
म अब फेरि कहिले उसको बाउले एक्लै नछोड्ने क्या, अब यहाँनिर पनि प्रायः म ढुक्कै काठमाडौँमा पनि जहीँ पनि साथसाथै क्या, साथसाथै अहिलेसम्म साथसाथै छोरीसँग त्यहाँ बस्यो भने ढुक्कै मेरो बुढोलाई होइन, त्यही भएर। अनि
हजुर त्यसको लागि त तपाईँले पनि चिन्तै गर्नु पर्दैन है। अब मेरो बाबुको पनि अब यस्तो पनि अब त्यस्तो खासै त्यो छैन नि त। सबैभन्दा राम्रो कुरो त उनीहरू मिलेर बसेको एकदम राम्रो, त्योभन्दा ठुलो कुरो हामीलाई केही पनि छैन हेर्नु है।
उनीहरूको मन मिलेर राम्ररी गरी खाओस्।
हजुर
अब जे स्वास्थ्य राम्रो भयो भने अब होइन, आफ्नो नातपनात हामीले त राम्रो हेर्नु पाऊँ, त्यही आशीर्वाद भन्नु पर्यो नि, अब के गर्नु र। अनि अब अनि उहाँ अब के भाइ त भन्नु होला नि, भाइ चाहिँ अहिले बाहिरतिरै हुनुहुन्छ, उता इन्डियातिरै होला।
हजुर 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 त्यो त इन्डियातिर हुनुहुन्छ। छुट्टी चाहिँ यो सालको छुट्टी छैन त नि, त्यही भएर पछाडि गर्ने भन्ने कुरा गरेको। अब अहिले त आउनु पाउनु भएन।
त्यही अलिकति उसलाई चाहिँ त्यो बाउको पनि अलिकति डर भयो होइन, माग्ने यसो उसो भयो भने चाहिँ अलिकति ढुक्कै भन्ने पनि होला। यो कहिले न मैले केटाकेटीहरू पनि।
त्यो टेन्सनै तपाईँहरूले चिन्तै गर्नु पर्दैन कि त्यो कुराहरूमा।
हजुर हजुर हजुर
अब सबैभन्दा ठुलो कुरो त हामी बाउ आमासँग जिन्दगी काट्ने होइन न, केटासँग हो। सोनियाले त केटाको हेबिटहरू उसको सबै कुराहरू थाहा छ नि त उसलाई सोनियालाई।
हजुर हजुर।
तपाईँहरूले यस्तो गर्छ भोलि दिनमा यस्तो लगेर मेरो छोरालाई यस्तो होला उस्तो होला, तपाईँहरूले त सोच्नु नै पर्दैन कि कहिले पनि त्यो कुराहरू सोच्ने कुरै हुँदैन। त्यस्तो कुरा हामीले गर्ने पनि हुँदैन।
अँ
अहिलेको यो जमानामा यो बेलामा आएर अब यो जात त्यो जात यो धर्म त्यो धर्म अहिले भन्नै पाइँदैन कि अहिले हेर्नु।
अँ
त्यही पनि तपाईँ हामी भनेको त चल्ने नै जात हो नि त। तपाईँ हामी भनेको त तामाङ तामाङ राई लिम्बू भनेको त हामी त सबै कुराहरू एउटै, मतलब कल्चरहरू सबै मिल्छ क्या हाम्रो तपाईँ हाम्रो त।
हजुर।
दाजुभाइले बोलाउने गर्दाखेरि अलिकति बिजी भएको छु कि म पनि, त्यही भएर हो।
छोरी मान्छेको बिजी त के भन्नु र के गर्नु र, चाडबाड आउँछ झन् बिजी, केही प्रोग्राम हुन्छ झन् बिजी, छोरी मान्छे यस्तै रहेछ है बहिनी, के गर्नु। हजुर दिदी बहिनीहरू आफ्नो त दिदी बहिनी पनि छैन र म त छोराछोरीलाई लु एक दर्जन चाहिँ छोराछोरी जन्माऊ है, यो एक्लो भयो भने त साह्रै यो। अब सब दिदी बहिनी भेला हुन्छ होइन, आफू त लिमठिङ्ग माइती गयो, भाइहरू पनि अब दिदी बहिनी ससुराली अब जानै पर्यो, अनि लास्टमा यति एकल काँटे भइँदो रहेछ भने जस्तो मेरो त अर्की उपदेश त खालि धेरै छोराछोरी जन्म भन्ने मात्रै भयो।
हजुर हजुर हजुर, एउटै हुन्छ, दिदी बहिनी हुनुहुन्न?
दुईजना मेरो भाइहरू छ, तिनजना भनौँ न हामी। अनि बुवा, मेरो बुवा फेरि हामी सानो हुँदै खस्नु भएको, मेरो आमा मात्रै हुनुहुन्छ। यता ससुराहरू पनि सासू ससुरा पनि पोहोर परारै खस्नुभयो। अनि अहिले त अब हामीभन्दा ठुलो जेठाजु आमाजुहरू, हामी चाहिँ फेरि लाइनै छौँ क्या, त्यस्तै छ क्या हाम्रो गाउँमा चाहिँ फेरि।
हजुर हजुर,
हामी यता दमक बस्छौँ अनि उहाँहरू चाहिँ उता सीतापुरी खेतीतिरै बस्दै हुनुहुन्छ। अनि अब भोलि म फोनमा हुन्छ कि गएर हुन्छ कुरा गर्छु नि त है।
हुन्छ हुन्छ, कुरा गर्नुहोस्। अब कुरा भनेको धेरै कुराहरू पछि गर्दै गरौँला हामी अरू कुरा पनि है। अब हाम्रो धेरै छ समय कुरा गर्ने समय, अब कुरै कुरा मात्रै हुन्छ अब सधैँभरि।
हजुर हजुर।
अब अहिले चाहिँ यिनीहरूको यति गरेर।
अब यो त एउटा थालनी मात्रै हो नि। अब हिजोको दिनमा आज गफ गर्नु जुरेको रहेछ है बहिनी। अब
हजुर, अनि दाजु कता हुनुहुन्छ नि?
दाइ खै अहिले दोकान गएर आउँदै हुनुहुन्छ होला हौ, त्यहाँ दोकान यहाँ पसल गर्नुहुन्छ
ए हजुर हजुर,
के? दाइसँग पनि कुरा गर्नुहुने कि?
होइन होइन, कुरा नगरी सोधेको तपाईँसँग, कहाँ दाइसँग कुरा गर्नु म?
ए होइन, दोकान जानुहुन्छ नि त अहिले भर्खर आएर त्यहाँ फेरि यहाँ झापामा एकदम गर्मी, त्यही भएर अनि उहाँ बाथरुमतिर आएपछि खालि नुहाउनु ओर्नु, ननुहाई त यहाँ त फेन नहाली त बस्नै सकिँदैन, एकदम तातो क्या त्यो के भन्छ भट्टीमा बसे जत्तिकै गर्मी हुन्छ हौ यो झापाको, यो गर्मी नै नराम्रो।
हजुर, ए हजुर हजुर, त्यही त सोनियाले अस्ति छुट्टी अहिले आउने, म त्यही अनुसार मलाई बताउनु, म त्यही अनुसार छुट्टी रिपोर्ट गर्छु, पल्टनमा गाह्रो हुन्छ नि त, भनेपछि चाहिँ छुट्टी पाउँदैन।
हजुर।
अब हामी आफ्नो घरबाट त भनेको समयमा निस्किन सकिँदैन भनेको त अर्को ठाउँमा है, अर्को नुन पानी खाइ पछाडि अरूको अधीनमा चल्नुपर्छ, गाह्रो हुन्छ नि त। उसको बाबा पनि छुट्टी अब मिलिराखे
अनि उता अनि शङ्करको बाबालाई भाइलाई चाहिँ अनि थाहा चाहिँ छ छन चाहिँ अब यसो माग्नु जाने भन्नेहरू कि कन्ट्याक्टै?
सबै सबै कुराहरू भइसकेको छ, हामी सबै सल्लाह भइसकेको छ नि।
ए ए ए
अब उसले त अब म छैन राम्रोसँग गर्ने, अब त्यहाँ गएर बुझ्ने, उता गएर पनि राम्रोसँग बुझ, अब बाबाहरू लिएर जाऊ, अब जुन भने छोराछोरी उनीहरूको राम्रो उनीहरू मन्जुर भइसकेपछि त्यसमा हामीले के भन्ने, त्यसको लागि राम्रो छ उके छ भनेर भन्नुभएको, त्यसको लागि के टेन्सनै गर्नु पर्छ शङ्करको बाबाको लागि।
ए
हामी अब त्यहाँ आएर पनि कुराहरू हुन्छ नि त त्यता।
हजुर।
अब यहाँ मैले सल्लाह सबै भइसकेको छ दिनमा, अघि पनि फोन गर्नुभएको थियो। अब नानी सोनियाको अब आफैसँग बाजे बज्यूसँग बाजे बज्यूले सोधिरहने फोनमा कुरा भयो भने सबै हुन्छ कि हामी सबै भइरहेको छ।
त्यही त।
अनि अब सोनियाको छुट्टी त अब 4 गतेसम्म छ अरे, त्यहाँभन्दा छुट्टी छैन।
हजुर
हामी चाहिँ अब त्यही 4 गतेभित्रमा जानुपर्ने भयो भनेर भर्खरै मैले कुरा गरेको। अब यति बेला चाहिँ अब 4 भएर तपाईँहरूलाई कस्तो, तपाईँहरूलाई अलिक गुनासो छ कि जस्तो पनि लाग्यो नि त मलाई त।
हजुर हजुर हजुर।
अनि त्यही
होइन, हामीलाई त अब के गुनासो र के भनेको थियो भने शङ्कर आउँदैछ अनि अब मागी चाहिँ राख्ने, बिहे अलिक पछाडि अब मङ्सिर जस्तोमा हुन्छ होला मम्मी भनेको थियो होइन हिजो अस्ति।
हजुर
अब त्यसो भने अब तिमीहरू केटाकेटीले भनेको त हामीले विश्वास मान्ने कुरा आएन।
हजुर हजुर, आएन आएन,
अनि अब मैले मेरो छोरीले यसो भन्दैछ, अलिकति छोरी भएपछि मान्छेले भन्छ नि छोरा र छोरीमा अलिकति भने जस्तो छोरी नै धेर भएर पो कि भने जस्तो होइन, के हो कसो भन्नु पनि अलिकति त्यो अड लाग्ने रहेछ क्या। अब मेरो छोराले भए
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन नि, त्यस्तो हुँदैन। अहिलेको जमानामा तपाईँले अब हामी अलिक पहिलाको भए पनि अहिले यस्तो कुराहरू गर्नै मिल्दैन कि कुरा छँदै छैन कि अहिले छोराछोरी नै सबै बराबर सम्मान हो होइन। तपाईँ छोरीको आमा म छोराको आमा भन्ने कुरा हुँदैन कि त्यसमा त।
अनि हजुर, अनि म चाहिँ अनि मलाई चाहिँ लाग्थ्यो अब मेरो छोरा भए त अनि हजुरको के कस्तो छ, मेरो छोराले यसो त्यसो भनेर म गर्थेँ। अब तैँले मात्रै भनिरहेछस्, उता आन्टीले अब के छ उहाँहरूको पनि सल्लाह होला, भर्खर आइरहेछ कुरा के कस्तो छ, चाडबाड पनि लागिरहेछ भन्दै त्यस्तै कुरा चाहिँ हिजो अस्ति भएको थियो। अनि अब ठिकै छ, अब हजुरहरूले पनि निर्णय लिइसक्नुभयो भने अब हामी त स्वागतै छ। अनि हजुरहरू आउँदा चाहिँ कसो को को आउने सल्लाह गर्दै हुनुहुन्छ?
हाम्रो यस्तो हो, हाम्रोमा चाहिँ अब यस्तो माग्न जाँदाखेरि अब बाजेहरू जानै पर्छ होइन, बाजे अब मामाहरू, मामा बाउहरू जानुपर्छ।
हजुर
अब बाउ त अब इन्डियातिर हुनुहुन्छ, छुट्टी पाउनु भएन शङ्करको बाबाले।
हजुर हजुर
अब माइला बाउ कान्छा बाउहरू कोही छुट्टी पायो भने आउनुहुन्छ कि अरे उनीहरू।
हजुर हजुर हजुर
उनीहरू पनि अब बाहिर अब यस्तै अब सबै बाहिर छ, जागिरमा छ, त्यसले गर्दा समस्या नै भइरहेको छ। अब सकेसम्म मिलाउँछु भन्नुभएको छ, भन्नु त देवरहरू दुईजना हुनुहुन्छ, एकजना त हामी मिलाउँछौँ भाउजू भन्नुभएको छ।
त्यही। अनि आउँदाखेरि चाहिँ प्राय बिजोडी नपार्नु रे, पहिला मैले सुन्दाखेरि। अब भोलि के भन्छ म ठुलो मान्छेलाई सोध्छु होइन। अनि जोडी भएर आउनुपर्छ अरे भन्ने चाहिँ सुन्नुमा आएको थियो।
हजुर
जोडी भएर क्या, अब जस्तो जस आठौँ बाह्रौँ त त्यो प्रायः सबैले नै बार्छ, तर पनि त्यो बिजोडी चाहिँ होइन, जोडी भएर आउनुपर्छ भन्ने चाहिँ सुनेको।
हजुर हजुर।
अब तपाईँहरू पनि को को हुन्छ सल्लाह गर्नु। भोलि म पनि अब यसो कुरा उताबाट बहिनीले गर्नुहुँदैछ के कसो भनेर यहाँ कुरा राख्छु नि त ठुलो मान्छेलाई। अनि बेलुकाखेरि कतिखेर हुन्छ यता कुरा भएपछि हजुरलाई म गर्छु नि त है।
मलाई चाहिँ छिटो खबर दिनु, किनभने त गाडी पनि कन्फर्म गर्नुपर्छ। मैले गाडीको एडभान्स दिइसकेको छु कि मैले त्यो दाइलाई।
ए हजुर हजुर
गाडी चाहिँ भनेको पुरै बुक हुन्छ, त्यस कारणले गर्दा राम्रो अब टाढाको सफर छ, गाडी पनि राम्रो हुन पऱ्यो, ड्राइभिङ गर्ने मान्छे राम्रो हुन पऱ्यो।
हजुर हजुर। टाढो अब खोइ अब लमजुङ लमजुङ भन्ने त सुनेको, अब निकै टाढै होला नि अब थाहा।
छोराछोरीको बिहा भएपछि त आउनु जानु तपाईँ हामी भइहाल्छ नि, त्यसमा त घुमघाम अब
हजुर।
हुन्छ हुन्छ। अलिक छिटो यसमा ब्यालेन्स सकिन्छ।
ए त्यही त, त्यस्तै के भएर कट्यो जस्तो लाग्यो। ए सोनियासँग बात भयो हजुरको?
हजुर, अघि भएको थियो नानीसँग कुरा।
ए अब उसले छुट्टी लिएको बेलामा अब तपाईँहरूले पनि अब आउनुहुन्छ भने ठिकै छ। अब हामी त अब ज्वाइँ चेलालाई स्वागतमै अब बसिरहेको छौँ भन्नु पर्यो नि। अब आफ्नो
हजुर त्यही त, अब हामी आउने, अब आउँदाखेरि अब हजुरहरू भट्टमा आउँदाखेरि अब हामीले के के लिएर आउनुपर्छ, कसरी आउनुपर्छ भनेर त्यही कुराहरू बुझ्नको लागि मैले हजुरलाई फोन गरेको हो कि।
हाम्रो राईहरूको चाहिँ मैले अरूकोमा देख्दाखेरि त्यो एउटा मध्यस्थकर्ता जस्तो अब यता हामीलाई पनि भन्छ क्या, तपाईँहरूले यो यसरी यहाँ कोसेली यसो गर्नु अनि बोल्छ।
हजुर
अब हामीलाई बोल्नु आउँदैन नि त, अनि त्यो बुढो मान्छे बोल्छ।
हजुर हजुर
अनि अब जस्तै तपाईँहरूको पक्ष पनि तपाईँहरूले यहाँ कोसेली राख्ने कि के बोल्ने होइन, अनि त्यो एउटा मध्यस्थकर्ता जस्तो चाहिँ यहाँनिर हामीले एउटा खोज्नु पर्यो।
हजुर
अब हजुरहरू त टाढोबाट आउने, अब यतै हुँदाखेरि त अब नीति नियम सबै थाहा हुन्छ हजुरहरूलाई पनि होइन।
हजुर हजुर।
अनि त्यो फेरि नीति नियम थाहा भए पनि त्यो एउटा नियमै जस्तो रहेछ क्या, त्यो एकजना मध्यस्थकर्ता जस्तो चाहिँ त्यहाँनिर यताउता यसो गर उसो गर भनेर।
त्यो त सबैको चाहिन्छ, त्यो हाम्रो पनि हुन्छ त्यसमा, हाम्रो जातमा पनि त्यसरी हुन्छ कि हामीहरूको पनि एकजना बोल्ने मान्छे हुन्छ।
अनि
हुन्छ हुन्छ। अब के के चाहिन्छ, कसरी आउनु पर्ने हो, त्यो कुराहरू तपाईँले मलाई बताइदिनु नि त, कसरी अब के लिएर आउनुपर्छ हामी आउँदाखेरि।
अब हामी चाहिँ मासु मांसहरू चल्दैन होइन, खानु त अब छोराछोरी मेरो बुढोहरू चाहिँ खानुहुन्छ, तर त्यो कुलपित्रहरूमा चाहिँ हामी फुल फलेदोले नै गर्छौँ।
हजुर
त्यही भएर त्यही फलफुल चिसो त्यस्तैहरू कोसेली अब हल्का यसो होइन, हातको सोभित भनौँ न।
हजुर
अब छोरीलाई त्यस्तरी अब कोसेली खाने त होइन, र पनि एउटा विधिको विधान त यसो आउने जानेलाई रहेछ नि। अब तपाईँ हामी त अब छोराछोरी मिल्नु नै ठुलो कुरो होइन।
हो नि, हो हजुर
अब तर पनि अब यसो लोकलाई देखाउने भने जस्तो आफ्नो आउने जानेलाई होइन। अनि हजुरहरूको पनि अब के कस्तो हो, अब जाँदाखेरि कसरी गर्ने, तपाईँहरूकोबाट के कस्तो छ, हजुरहरू आफ्नै तयारीमा आउनु।
हजुर
अनि यहाँनिर म पनि अब भोलितिर कुरा गर्छु यहाँ बुढो पाकोलाई, अनि बेलुकातिर अब के कसो उहाँहरूले भन्नुहुन्छ त्यही अनुसार तपाईँलाई फोन गर्छु नि है बहिनी।
हजुर
बहिनी पढ्नुहुन्छ कि दिदी?
हुन्छ हजुर हजुर।
कति साले हुनुहुन्छ हजुर चाहिँ?
म
ए तपाईँ त हिजोअस्तिको बहिनी पो हुनुहुँदो रहेछ, म त
36 सालले हो। ए होइन, हामी उस्तै उस्तै होला दुईजना।
होइन नि, म त निकै पाएकै रहेछु हजुरको छेउमा त। त्यही त म त अनि अब के गर्ने हौ, छोराछोरी यस्तै पढाइ लेखाइ भन्ने, अब अहिलेको केटाकेटी त्यस्तै हो। अब पढाइ पढाइ भनेर होइन खासै अब काममा पनि उ गरिँदैन। अब हजुरले अब सिकाउँदै लानु होला, बुझाउँदै लानु होला।
होइन, म त यो कुरामा एकदम खुसी छु होइन, तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न, तपाईँहरूलाई कस्तो लागेको छ?
हजुर हो त्यस्तै त अब होइन, सबैलाई अलिकति होइन अहिलेसम्म राम्रै छ भने त्यो किन थोरैमा नराम्रो गर्ने होइन।
हजुर, त्यही भएर पनि त्यसलाई फेरि मन दुख्यो जस्तो लाग्यो नानीलाई म त। अनि मैले चाहिँ यति बेला चाहिँ जाने गएपछि बिहा हुन्छ, त्यसपछि त आउँदैन भने नि आउनै पर्यो घरमा त, आफ्नो घरमा।
राम्रै गर्दा गर्दा पनि त्यो कहिलेकाहीँ त्यो भन्छ नि आगो पनि ठाक ठाक ठुक ठुक नगरी भने जस्तो, अब सबैले राम्रै राम्रो सोचिराखेको हुन्छ होइन, तर पनि त्यहाँनिर अब त्यस्तै हिजोको दिनमा अब समयले वातावरण नै त्यस्तै बनाउँदै ल्याउँदो रहेछ भनेर अब हामी पढ्दै जानेलाई थाहा हुँदै जान्छ।
हजुर
अब उनीहरू पनि बिचराहरू भोग्दै पढ्दै जान्छन्, सिक्दै जान्छन् भन्नु पर्यो नि अब होइन बहिनी।
हजुर हजुर, बिस्तारै बिस्तारै सबै त्यही हो, हामी पनि त्यस्तै सिकेको जानेको होइन, सबै कुरो पढ्दै पढ्दै आए पछाडि जानेको त हो नि, उनीहरू पनि सिक्छ जान्छ।
त्यही त अनि हजुरहरू चाहिँ दिदीबहिनी अनि उता भाइको दाजुभाइहरू चाहिँ कतिजना हुनुहुन्छ?
अब हामी त यता तिनवटा दिदीबहिनी हो, बाबा मम्मी हुनुहुन्छ, दाजुभाइ छैन कि हाम्रो। तिनवटा दाजु, हजुर, एउटा दिदी म माथि दिदी हुनुहुन्छ, अनि म अनि कान्छी बहिनी काठमाडौँतिर बस्छ।
दिदीबहिनी तिनजना। हजुर हजुर।
अनि के अरे के भन्छ, अनि बाबाले अब उता शङ्करको घर त घरतिर चाहिँ तिनवटा दाजुभाइ अनि चारवटा दिदीबहिनी छ, उनीहरूको टन्नै छ।
ए तपाईँहरूको त यसो केही प्रोग्राम गर्दा गर्दा रमाइलो रहेछ हौ। मेरो त दुईजना भाइहरू, म एक्लै।
दिदीबहिनी त चाहिन्छ त्यही भन्छ बहिनी धेरै
अब केही अब होइन केही सरसल्लाह भनौँ के भनौँ, दिदीबहिनीमा अब कति कुरो भन्नु नि। अब आफू एक्लै भएपछि त अब भाइहरू कहाँ हुन्छ होइन, कति कुरा भाइहरूसँग अब ए त्यो कुरा हुँदै गर्छ भन्छ।
मिल्दैन।
अनि अब त्यो बुढी भएको आमालाई कता भन्नु, आफ्नै बुढी आमाको बिचरा कति बुढाबुढी हुँदै गएपछि होइन आफ्नै पिर। अनि त्यही भएर अब हजुरलाई पनि अब के गर्नु भोलिको दिनमा अब एउटा साथीसँगै एउटा दिदीबहिनीको नातो, अब आफ्नो ठाउँमा नातो छोराछोरीले आफ्नै ठाउँमा छ होइन, एउटा हृदयदेखिको एउटा दिदीबहिनीको नातो त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर हो नि। हजुर
दिदीबहिनी एउटा रमाइलो सुख दुःखमा केही मनको कुरा साट्ने होइन त।
हो नि, हो नि। हामी अब त्यसरी नै अब अगाडि अब राम्रो हो, सधैँभरि सम्बन्ध यस्तै भएर जाओस्, बच्चाहरू राम्रो खुसी भयो भने चाहिँ त्यही कुरा हो। तपाईँ हामी जस्तै छ नि, तपाईँ हामी भनेको त अब एउटा मतलब एउटा नातोले पो सम्झ सम्झिने भयो त नि, एउटा हामी त दिदी बहिनी जस्तै हो नि त तपाईँ हामी भनी त होइन त। बहिनी नरहेछ, दिदी बहिनी नभए पछाडि आफ्नो दिदी बहिनी नभए पछाडि चाहिँ अब जससँग जसलाई भेट्दा नि दिदी बहिनी दाजुभाइ जस्तो त्यस्तो आफूलाई त्यस्तो फिल हुन्छ कि हामीले चाहिँ है क्या।
म त अनि जता गयो फुपूहरूको यताउता ए दिदीबहिनीहरू म मात्रै कति सम्झिनु, कसैले सम्झिँदैन। अघि मेरो छेमाको छोरी चाहिँ दुईजना हुनुहुन्छ कि, अनि यहाँ आउने भन्छ, अनि अघि दिदीबहिनी दिदीबहिनी माथि भेट भएर अनि भरे हेर न उनीहरू त अघि भेट भएर अनि यहाँ घर छोडेर माथि भेट भएर आउँदो रहेछ, हेर त आफ्नो भनेको आफ्नो भन्दै अनि कहिलेकाहीँ कुरा हुन्छ।
हजुर हो नि।
ल ल अब यस्तै हो कुराकानी होइन। अब म भोलि हजुरलाई के कतिखेर हुन्छ, यो हजुरको नम्बर हो होइन?
हजुर हजुर, मेरो नम्बर हजुर।
ए हुन्छ हस्। आजको दिन सायद थिएछ।
हुन्छ हुन्छ।
हजुरको मुखबाट अब आफ्नो छोरीको कुरा सुन्दा मलाई पनि अब गर्वै लागिरहेछ।
हजुर हजुर हजुर।
म चाहिँ उहिलेबाट नै मेरो छोराछोरी भएपछि चाहिँ बिहे होस् होइन, अनि नाता नातिनी टन्नै होस् भन्ने मेरो एउटा सोच होइन। त्यो धन सम्पत्ति होला नहोला भोलिको दिनमा, तर एउटा शाखा सन्तान चाहिँ होस् भन्ने थियो। अब छोरीको कुरा आउँदा एकदम खुसी छु।
म त एकदम खुसी छु सोनियाबाट त मलाई एकदम खुसी, मलाई यति माया लाग्छ कि मलाई है।
हजुर हजुर।
तर मैले हेर्दाखेरि पनि यति तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ यस्तो राम्रो हुन्छ भने कि भन्दा पण्डितले पनि तपाईँ पनि त्यस्तै, सोनियाले बुहारी पनि त्यस्तै राम्रो हुन्छ, तपाईँहरूको एउटा आमा छोरीको सम्बन्ध हुन्छ भनेर भन्नुभयो। तर उसको उहाँको मुखबाट नि भगवानै बोल्नु भएको जस्तो लाग्छ कि मलाई कि है।
अब आफ्नो लेखेको होला नि, लेखेकै भनेर चित्त बुझाउनु पर्यो नि होइन बहिनी?
लेखेकै त हो नि त्यो, अब हिजोको दिनमा जे लेखेको त्यो कुराहरू त हामीले त्यो कुराहरू हामीमा आउँछ, त्यो कुराहरू हामीले त्यो कुरा भोग्नै पर्छ कि। अब शङ्करको पनि अहिलेसम्म कतै पनि केही पनि थिएन, सोनियाको पनि थिएन।
त्यही त नि।
हेर्नु कहाँबाट कता तपाईँहरू झापा कता कता लमजुङ हेर्नु त है, सोच्दाखेरि पनि के एउटा हुन्छ नि।
म त काठमाडौँ पर्खिँदा पर्खिँदा गरेर म ठक्कै यता आएँ घर होइन।
हजुर
अनि अर्कोचोटि जाँदाखेरि घरिघरि फोन आउँछ, अनि म छक्क परेको क्या एक्कासी त्यो यस्तो मान्छे कताबाट के गरौँ, नत्र कसै कसैले अब तिम्रो छोरीको फेसबुकहरू यसो गर न बोल न भन्छ नि त कतिले, सोनिया डेमाले कोमाले यसो भन्दै ए काम छैन किन बोलिराख्ने, त्यो चाहिँ अलिक त्यो उसको बाउ पनि अलिक त्यस्तै पाराले त्यो बोल्छ नि त।
हजुर
अनि मेरो छोरीको बोली चाहिँ अलिक उनै छ है, त्यो अलिक हुनु त उसले त नर्मलै बोलेको होला, तर कसैले सुन्दा चाहिँ त्यो अलिक ठाडै ठाडै बोले जस्तो सुनिन्छ क्या त्यसको चाहिँ बोली।
हजुर हजुर। त्यस्तै हो त नि। अब शङ्करको बाबा पनि त्यस्तै हो, उसले त राम्रो भन्यो भन्छ, तर राम्रो बोल्ने मान्छेले अलिकति चर्को ठुलो अलिकति ठाडो बोल्ने चाहिँ नराम्रो कुराहरू सुन्ने कि त्यस्तो लाग्ने सुन्ने मान्छेलाई त्यो त अब सोच्ने मान्छेले पनि नि।
छोराछोरी पाएपछि छोराछोरीको एउटा पढाउने लेखाउने अब एउटा उमेर पुगेपछि कसरी हुन्छ होइन, उहाँ उनीहरूको एउटा जोडी बाँधिदिनु पाए भन्ने सबैको सपना कल्पना होइन, छोरा भए पनि छोरी भए पनि।
हजुर हजुर
अनि अब कन्ने केटा कन्ने केटी अब उनीहरू मन परापर भनेको छ, अब हामीले त्यसमा बाधा विरोध गर्ने कुरा पनि आएन।
आएन नि अब त्यसमा त अब।
अनि फेरि म पनि अनि त्यसले अब मेरो छुट्टी मिल्दैन भनेपछि ठिकै छ, अब जहिले भए पनि गर्ने बिस्तारै होला नि त एक दिन भनेर म पनि ढुक्क परिरहेको थिएँ। त्यसो भने अब उसको छुट्टी मिलाइसकेकोले गर्दा तपाईँहरू 3 गते बेलुका आइपुगेर 4 गतेको कार्यक्रम भयो है। अब तपाईँहरू त भेट हुनु भएछ होइन मेरो छोरीसँग, अब म त शङ्करलाई त्यही फोटोमा देखेको मात्रै, अनि त्यही भएर मजाले फेस टु फेस त छैन।
हजुर
अब जस्तै हाम्रो पनि छोराले उता तपाईँहरूको छोरी चेली हेऱ्यो भने हामीले पनि हजुरहरूको के छ कसो छ भनेर एउटा बाध्यता एउटा नियमहरू होइन आफ्नो हुन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर अब हामीले पनि त्यो नियममा बाँधिनुपर्छ। अब हामी पनि यसो हाम्रो काका बडाबाउलाई कुरा गरिहेर्छौँ, हजुरहरू पनि अब त्यही 3 गते बेलुका भए पनि ठिकै छ होइन।
हजुर। अब राम्रो खुसी छौँ हामी, राजी छौँ।
हजुर।
अब तपाईँहरू पनि राजी हुनुहुन्छ होला फेरि अब हुन्छ अब।
म त मेरो छोराछोरीको बिहे गरिदिनु पाए त म त त्यो जति मेरो ढुक्कै त म त केही हुँदिनँ जस्तो उहिले लाग्थ्यो। अब त झन् तपाईँले यस्तो कुरा गर्दा मलाई चाहिँ त्यस्तै लाग्छ। मेरो त छोराको छोरीको जसको बिहे भए पनि कतिजना चाहिँ अब बिहे गर्ने अरे भन्दाखेरि पढ्ने बेला गर्ने के न अहिलेको जमानामा गर्ने खुट्टामा उठ्ने भनेको सुन्छु।
हजुर
मान्छेले त्यो एउटा उमेर हुँदा सबै थोक गर्दै व्यवहारिक हुँदै जाँदाखेरि हुने हो क्या। त्यो कहाँ खुट्टामा उठ्छु भन्दा भन्दा अब जुनी बित्छ कोही बेला त्यो मान्छेले समयले र त्यो व्यवहारले गराउँदै लाने जस्तो लाग्थ्यो क्या म चाहिँ। त्यही भएर हाम्रो परिवारबाट चाहिँ अब मबाट चाहिँ भनौँ न, अब परिवार मेरो बुढोसँग पनि अब कुरा गर्छु होइन, अब अलग झलक र हजुरसँग कुरा गर्नुमा धेरै फरक छ नि त।
हजुर
अनि अब हजुरले नै गरिसकेपछि म उहाँलाई पनि अब बहिनीले यस्तो यस्तो कुरो भनेको थियो भनेर अब हामी सल्लाह गर्छौँ अनि भोलि गर्छौँ अनि तपाईँलाई कल ब्याक गर्छु नि त है।
हुन्छ हुन्छ, हस् हजुर, हुन्छ, हस् ल, हस् हुन्छ, ओके बाई।
हुन्छ हस् ल, बाई बाई। हजुरसँग भेट भयो, खुसी लाग्यो।
हजुर हुन्छ।
खोकीले ग्रस्त बनायो साथीहरू, के गर्नु, पहिलोचोटि मनमा ढुकढुक गर्दै जसो तसो अब सुधारेर बुझ्नु होला हजुरहरूले। अब बुढोसँग एक्कासी बोल्नुभन्दा पनि छोरोलाई चाहिँ पहिला सुनाउनु पर्यो नि, आँट त खोल्नु पर्यो होइन त साथीहरू।
त्यो त ठिकै छ कि, तर कुरा।
उनीहरूले गाडीलाई भनिसकेको छ अरे हौ, अब यताबाट कन्फर्म गर्नु अरे भनेर भन्दैछ। दाजु पनि अब जेठो भयो है झापाको घरमा। अब बहिनीको मगनी आउँदा अब खुसी नै हुनु पर्यो नि त होइन, डेवा डेमाहरूलाई कुरा गर्नु पर्यो भन्न।
घाँटी दुखेर खोक्दा खोक्दा कान्छ कस्तो केही खानु मन नलागेर नि घाँटी सुक्खा भएर अनि खोले भए पनि खाएर सुत्नु पऱ्यो भनेर कान्छ। के गर्नु, भोलि कान्छासँग बात हुनु पनि सक्दैन होला होइन कान्छा।
तपाईँलाई एउटा कुरा भन्नु भनेको
के गर्नु
के गर्नु त, अनि उताबाट बहिनीले फोन गरेको थियो।
भयो, नाटक नगर। यसलाई जे कुरोको पनि उ नगरे, मलाई त ह्याङ पो लागेको छ। जे कुरोको पनि भिडियो नबनाएकै मलाई त ह्याङै लाग्छ, मन पर्दैन।
जिन्दगीमा त्यो।
अरू बेला नाटक भिडियो।
अनि अब छोराछोरीको अब होइन तपाईँलाई के लाग्छ कसो लाग्छ?
लु भयो, त्यो कुरै नगर मलाई।
लु अब मेरो बुढोको कुरो चाहिँ अफलाइनमा सुनौँ है त हजुर।
गाह्रो छ हौ जिन्दगी, गाह्रो छ, बाहिरबाट हेरी खानु मात्रै राम्रो छ जिन्दगी, गाह्रो छ है, सास राख्नु गाह्रो पर्यो।
सत्याङमा अब जहाँ रक्सी माछा मासु केही पनि नचल्ने अब, तर हामी चाहिँ फेरि यहाँ छोराछोरी म चाहिँ सत्याङमा त हो, तर हामी चाहिँ खाइन्छ खानु चाहिँ, तर अब तपाईँको खाइन्छ भनेर चुल्हैभित्र चाहिँ पकाएर खानु मिल्दैन, बाहिर बाहिर यसो। अनि त्यहाँदेखि मेरो बुढी त केही पनि खाँदैन, अब गर्दा त अब हाम्रै तरिकाले गर्नु पऱ्यो साधु होइन। अनि त्यो तपाईँको यसो फलफुलहरू के के हुन्छ होइन। अब कोसेली चाहिँ अब फेरि जोडी ल्याउनु पर्छ अरे, कि दुईवटा कि चारवटा कि छवटा यसरी होइन। अनि जोडी अब धेरै ल्याउनु पर्दैन तपाईँको, त्यो त एउटा सिस्टम मात्रै हो तपाईँको। धेर भन्नाले छोरी चेलीको यति खाने पनि होइन, हाम्रो त संस्कारमा पनि छैन तपाईँहरूको मातहरूले भरे त यसो दुई चारजना हाम्रो तर्फबाटै हुन्छ, यसो फलफुल यसो भनौँ न ल है छोरीको भनेर त्यस्तो चलन हुन्छ क्या हाम्रो। भाइ चाहिँ उता पल्टनमै हुनुहुन्छ। अब साइनो त लागिसकेको छैन अहिले त, सम्झी सम्झिने भन्नु मिल्दैन होइन। अब भाइ बहिनी मभन्दा सानै होला, भाइ कति साले? ए 32 साले भनेपछि त हाम्रो बुढीसँगैको रहेछ। कुन महिनाको भयो भनेपछि त अलिकति जेठो हुन। तपाईँ चाहिँ कति साले बहिनी?
के गर्नु, सेलिब्रेटीको भिडियो खिच्न जत्तिकै मेरो बुढोलाई भिडियो खिच्न पनि लुकेर ढोकाबाट खिच्नुपर्छ नि हौ साथीहरू।
ए तब त हामी तेरो अनि ड्युटीमा चाहिँ मजाले बोल्नु पाइस्, अस्ति त एकछिन बोल ए कुखुरी घुरिस, अब चाहिँ ठिक भइस्। ठिकको झापड पनि खान्छु भने नाटक, फेरि नाटकमा खिच्दैछ भिडियो।
कति कराएको हौ मेरो बुढो, कति कराउँछ हौ, यस्तो खुसीको माहौलमा त नकराउन बुढो। अब तेरो ड्युटी सिद्धिन लागेको, अब ब्रेक होइन, ब्रेक अनि त्यो निधाउने टाइम हुन्छ नि त।
अब 10 बजीदेखि 2 बजीसम्म नि। 10 बजीदेखि 2 बजीसम्म हो कि।
सिल मारेर निदाउ है कन्सी।
छोराछोरीहरूको खुसीमा हामी आमा बाउले पनि खुसी थपिदिनु हाम्रो महानता, हाम्रो कर्तव्य हो नि त बाबुआमा भइसकेपछि होइन। अब के गर्नु है, विधिको विधान त अब संसारको रीत अब नियम पुरा त गर्नु पर्यो जन्माएपछि होइन त साथीहरू। अब शादी के लड्डु खाओ भी पछुताओ नखाओ भी पछुताओ, यस्तै हो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूले। अब आउने फेरि नयाँ नयाँ लेटेस्ट लेटेस्ट भिडियोमा भेट्नुपर्छ। Bye bye, take care, love you all.
See you soon.
टिकी आऊ।
तल्लोपट्टि
र ज्ञानी भएर आउनु, रोग कष्ट नलागोस्। बाबु आमालाई हेर्ने, हामीले हेर्ने सबैलाई। ल आऊ।
मान्छे पनि यता।
सबैलाई।
यता ओहो, हिरोलाई नमस्ते। नमस्ते।
माया गरे ल।
मजाले जानुहोस् हस्, ठुलो भएर आउनुहोस् हस्।
माया गरे ल।
खै यम्मीले त खाएन।
Yummy yummy.
अहिले त अब यो त आफ्नो भाग पो जान्छ त, भान्जीले हेर्नु।
सर्किन्छ हौ ढोक।